अब आजको टपिक छ डिजाइन अफ सेप्टिक ट्याङ्क है। सेप्टिक ट्याङ्कको डिजाइन गर्ने बेलामा स्लज, पहिला चाहिँ सिवेज फ्लो, एकजना पर्सनले चाहिँ दिनमा कति दिशा गर्छ भनेको स्लज के होइन, कति हुँदो रहेछ 70 ग्राम पर डे अजुम गरेको है लगभग। अर्को भनेको ट्याङ्कको डाइमेन्सन कसरी लिइन्छ, पहिलो आयो डिटेन्सन टाइम। डिटेन्सन टाइम भनेको त्यसलाई थिग्रिन लाउने टाइम, सेटल हुन लाउने टाइम के, बुझ्यो नि है। माथिबाट तल जान, तल बटमसम्म जाने टाइमलाई हामीले के भन्छ डिटेन्सन टाइम। डिटेन्सन टाइम कति हुँदैछ 1देखि 3 डेजको बिचमा चाहिँ डिटेन्सन टाइम चाहिँ हुँदो रहेछ है। अर्को हुन्छ एल बाई बी रेसियो। यदि चाहिँ त्यसको चाहिँ लम्बाइ र विड्थको रेसियो कसरी राख्ने, 2देखि 4को बिचमा, कि 2 गुणा आउनु पऱ्यो, कि 3 गुणा आउनु पऱ्यो, कि 4 गुणा आउनु पऱ्यो, लेन्थभन्दा के अरे ब्रेथभन्दा लेन्थ, बुझ्यो बुझ्दैन? एल इक्वल टु 2B हुनु पऱ्यो अथवा 3B हुनु पऱ्यो अथवा 4B हुनु पऱ्यो, 2देखि 4को बिचमा हुन्छ एल बाई बीको रेसियो। फ्री बोर्ड, फ्री बोर्ड भनेको तिमीले डिजाइन त गर्ने बेलामा के गर्छौ, यो ट्याङ्क भयो, यहाँसम्म चाहिँ पानी बस्छ भनेर डिजाइन गर्छौ। मानौँ यहाँ यो पानीको टप लेभलबाट यो ढकनीको लेभलसम्मलाई हामीले के भन्छौँ, यसलाई फ्री बोर्ड भन्छौँ। FRE free BOARD board, बुझ्यो नि? त्यसलाई फ्री बोर्ड भन्दो रहेछ। पानी जुन हामीले म्याक्सिमम् जम्मा हुने पानीको लेभलबाट ढकनीको लेभलसम्म, माथिको लेभल टप लेभलसम्म, ट्याङ्कको टप लेभलसम्मलाई हामीले भन्दो रहेछ फ्री बोर्ड। यति हामीलाई आवश्यक नै छ, यति चाहिँ एक्स्ट्रा लिन्छ क्या, फ्री बोर्ड चाहिँ एक्स्ट्रा लिन्छ। कति लिन पर्दो रहेछ फ्री बोर्ड लेख्दा, 0.3 मिटरदेखि 0.5 मिटर भनेको 30 सेन्टिमिटरदेखि 50 सेन्टिमिटरको बिचमा लिनु पर्यो, बुझ्यो? 30 लिन पाइयो, 40 लिन पाइयो, 50 लिन पाइयो है। त्यसपछि अर्को इफेक्टिभ डेप्थ। अब यसको डेप्थ, इफेक्टिभ डेप्थ भनेको यो पानी म्याक्सिमम् पानी हुने जम्मा हुने डेप्थलाई हामीले चाहिँ के भन्छौँ, इफेक्टिभ डेप्थ भन्छौँ। यति इफेक्टिभ डेप्थ कति हुनु पर्यो, 1 मिटरभन्दा धेरै हुनु पर्यो, 1.8 सेन्टिमिटरभन्दा कम हुनु पर्यो। तर युजल्ली के भन्छ भन्दा 1 मिटरभन्दा धेरै नै लियो है भन्छ क्या। भन्ने बेला हामीले लेख्ने बेला कति लेख्यौँ, 1 टु 1.8 ए अनुसारले हामीले गरियो है। अर्को भनेको मिनिमम विड्थ। अब यसरी एल बाई बी रेसियो लिने बेलामा त्यसरी बीको भ्यालु चाहिँ 0.5 आयो भने 50 सेन्टी आयो, 50 सेन्टीको बनाउनु त नबनाउनु, मिनिमम कतिको बनाउने, मान्छे थोरै भयो भने सानो सेप्टिक ट्याङ्क बनाउने भन्दैन, सानो बनाउनु पनि होइन, कम्तीमा पनि 75 सेन्टिमिटरको चाहिँ बनाउनु पर्छ, अथवा 0.75 मिटरको चाहिँ कम्तीमा विड्थको चाहिँ चौडा भएको चाहिँ सेप्टिक ट्याङ्क बनाउनु पर्यो है। मिनिमम विड्थ भनेको त्यही हो। यो सबै क्राइटेरिया हो, यो क्राइटेरियामा बसेर बस्ने। अब हाम्रोसित यहाँ तिनवटा भोल्युम छ। भोल्युम अफ ट्याङ्क जुन चाहिँ B L into B into H गरिन्छ नि, अथवा डेप्थ डी गरिन्छ नि, इफेक्टिभ डेप्थ गरिन्छ नि, त्यो गर्दा भोल्युम, टोटल भोल्युम कति आउनु पर्यो, एउटा V1 plus V2 plus V3 बराबर आउनु पर्छ। V1 भनेको के रहेछ, volume for settling the sludge, त्यो स्लज सेटलिङ हुने भोल्युम। अब यता यति बुझ्नु पर्यो है, यता हेर है, यसमा तिनवटा भोल्युम छ क्या। एउटा भोल्युम भनेको यो यहाँ पानीको भयो, यो पानीबाट चाहिँ के गर्नु पर्यो, यो सेटलिङ, यो भुइँमा जमिनसम्म यहाँ आएर बस्ने चाहिँ सेटलिङ भोल्युम, यति चाहिँ सेटल हुन्छ। सेटल भइसकेपछि तलपट्टि चाहिँ त के कुहिएर बसेको हुन्छ कि हुन्न, स्लज तलपट्टि सबसे तलपट्टि कुहिएर बसेको हुन्छ नि त, हो त्यो स्लज है, यो स्टोरेज अफ स्लज। अब यो स्लज चाहिँ के हुन्छ भन्दा कुहिनभन्दा पहिले चाहिँ डाइजेसन गर्नको लागि पनि सर्टेन भोल्युम चाहिन्छ कि चाहिन्न भनेको, डाइजेसन भनेको त्यो चाहिँ त्यो रबाट चाहिँ ब्ल्याक हुन्छ के भनेको सबै त्यहाँ भएको अर्ग्यानिक कम्पाउन्डहरू सबै के हो नि डाइजेस्टेड हो, ब्याक्टेरियाले डाइजेस्टेड बनाएर थोरै बनाइदिन्छ कि स्लजलाई। त्यो स्लज डाइजेस्टेड भएपछि यहाँ तल थिग्रिन्छ, स्टोरेज हुन्छ। यति भाग चाहिँ डाइजेसनको लागि, डाइजेसन गोबर पनि काँचो गोबर राख्यो भने धेरै भोल्युम अगाड्छ नि, पाकेको गोबर भनेको डाइजेस्टेड भएको गोबर हो होइन। यही के हुन्छ, डाइजेसन भइसके स्टोरमा गएर बस्छ। यी तिनटैको लागि जति भोल्युम चाहिन्छ त्यो नै के हो हाम्रो सेप्टिक ट्याङ्क है। तिनवटा भोल्युम चाहिन्छ रहेछ। अब यो सेटल हुनको लागि कति भोल्युम चाहिन्छ त, पहिलो यहाँदेखि यहाँसम्म सेटल हुनको लागि कति भोल्युम चाहिन्छ भन्ने कुरो छ। सेटल हुनको लागि हाम्रो भोल्युम के चाहियो, एनआरटी। एनआरटी भनेको एन भनेको नम्बर अफ युजर कति छ, 6 जना छ भने 6। आर भनेको rate of sewage generation per capita per day भनेको litre per day per capita भन्नु पनि सक्छ है। जस्तै चाहिँ एकजनाले चाहिँ कति गर्यो भन्दा 120 litre per capita per day। हामीले त्यहाँ 70 के भन्छ, सबैले त हाम्रो ड्राई स्लज हो, हामीसित त त्यहाँ पानी पनि त होला नि, टोइलेटमा त फ्लस पनि गरिएन, पानी पनि होला। लगभग 120 मान्ने हो भने 120 litre per capita per day भयो। अर्को भ्यालु यान भनेको युजर 6जना छ भने 6 भयो। टी भनेको टाइम, डिटेन्सन टाइम, एक दिन छ भने एक, दुई दिन, त्यसलाई चाहिँ सेटल गर्न 2 दिन लाग्छ भने कति राख्नु पऱ्यो? 2 राख्नु। 3 दिन लाग्छ भने 3 राख्नु। हामीले चाहिँ युजली हिसाब गर्दा 1 डे लिएर गर्दा हुन्छ, बुझ्यो नि है। अर्को भनेको भोल्युम फर स्लज डाइजेसन, यो चाहिँ अब फर्मुला दिएकै छ, बुकमै दिएछ, यो जस्ता तस्तै घोक्ने। 0.0425 यान, जति भ्यालु आउँछ, यान भनेको युजर, नम्बर अफ युजर कतिजना छ, 6जना छन् भने इन्टु 6 गर्नु पऱ्यो। त्यो जति भ्यालु आउँछ त्यो केमा आउँछ? मिटर क्युबमा आउँछ। अब यो यानको चाहिँ यानको गरियो भने ल 6जना छन् अरे, 6 भयो इन्टु 120 litre per capita per day छ, टाइम चाहिँ 1 छ, 1 डे छ, डे डे काटिन्छ, क्यापिटाले 6जनाको काटिन्छ युजर होइन। भनेपछि अब लिटर यो भ्यालु केमा आउँदो रहेछ तिम्रो? माथिको लिटरमा आउँदो रहेछ। लिटरलाई मिटर क्युबमा लाग्ने त्यसले डिभाइड गर्छौ, थाउजन्डले डिभाइड गर्छ, आफै गर्दा फेरि टाइम छ है। अब चाहिँ स्टोरेजको लागि volume for the storage of, यता हेर, volume for storage of digested sludge V3 निकाल्दा सिडिएस इन्टु यान गरिन्छ है। यान भनेको नम्बर अफ युजरै हो। सिडिएस भनेको कति हो भन्दा सिडिएस भनेको डाइजेस्टेड स्लज रेट हो। डाइजेस्टेड स्लज रेट के आधारमा हुन्छ भन्दा तिम्रो कति कति टाइममा चाहिँ क्लिन गर्ने त सेप्टिक ट्याङ्कलाई, 6-6 महिनामा सफाइ गर्ने हो कि निकालेर फाल्ने हो कि एक एक वर्षमा निकाल्ने हो कि दुई दुई वर्षमा निकाल्ने हो कि तिन तिन वर्षमा निकाल्ने हो भन्ने है। त्यसको आधारमा चाहिँ यसको चाहिँ भ्यालु हुन्छ। यसको डबल गर्दा यो छ होला होइन, यसरी चाहिँ के छ भ्यालु छ, बुझ्यो नि। यो भ्यालु जस्ताको तस्तै याद गर्नु पर्यो, जान्नु पर्यो है। अब यति गरेपछि हामीले चाहिँ के के डिजाइन गर्न सकिन्छ? सेप्टिक ट्याङ्क डिजाइन गर्न सकिन्छ। अर्को छ डिजाइन अफ सोक पिट छ। डिजाइन क्राइटेरिया थाहा हुनु पर्यो। सोक पिट भनेको चाहिँ गोलो हुन्छ नि, पानी सोस्नको लागि बनाउने है खाल्टो। सोक पिटमा चाहिँ अब चाहिँ सेप्टिक ट्याङ्कमा पुरै प्लास्टर गरिन्छ, सोक पिट प्लास्टर गरिने, बिच बिचमा ग्याप पनि छोडिन्छ अथवा चाहिँ ड्राइवाल लगाइन्छ है, पानी सोस्नु पर्यो नि त्यहाँबाट जानु पर्यो। यति कुरो चाहिँ थाहा हुनु पर्यो। डायमिटर कति हुँदो रहेछ? 0.9 मिटरदेखि 3.5 मिटरसम्मको डायमिटर हुँदो रहेछ सोक पिटको। अर्को चाहिँ bottom of the soak pit should not be less than 2 meter from the water table भन्न खोजेको के हो भन्दा यो ग्राउन्ड सर्फेस भयो, कति के भयो? ग्राउन्ड सर्फेस भयो अथवा ग्राउन्ड लेभल भयो, जिएल है, ग्राउन्ड लेभल भयो। यहाँ चाहिँ के छ? वाटर टेबल छ। वाटर टेबल भनेको यहाँ पानी छ कि यहाँसम्म जमिनमा पानी हुन्छ नि त, पानीको सतह हुन्छ नि, त्यसलाई के भन्छ? वाटर टेबल हुन्छ। सोइलमा पढ्यौँ नि होइन वाटर टेबलको बारे। अब योबाट चाहिँ कम्तीमा नि 2 मिटरभन्दा माथि चाहिँ सोक पिटको बटम हुनुपर्छ कि वाटर टेबलको भन्दा 2 मिटर माथि चाहिँ कम्तीमा नि 2 मिटर माथि चाहिँ सोक पिटको। अब चाहिँ तिमीले मानौँ यो चाहिँ 4 पोइन्ट, यता हेर, यो चाहिँ 4.5 मिटरमा वाटर टेबल छ माथिबाट, भनेपछि यहाँबाट यहाँसम्म कति भयो? 2 मिटर। अब अभाइलेबल चाहिँ डेप्थ कति भयो तिम्रो लागि? टोटल अभाइलेबल डेप्थ 2.5 मिटर। अब 2.5 मिटरभन्दा ठुलो डेप्थको बनाउन मिल्यो त सोक पिट? मिल्दैन। यदि 3 मिटरको टोटल 3.5 मिटरको हुन्थ्यो भने 1.5 मिटरको टोटल डेप्थको भन्दा बनाउन मिल्थ्यो त? मिल्थेन। अब यसमा चाहिँ अझ इफेक्टिभ डेप्थ त कति हुन्थ्यो तिम्रो? इफेक्टिभ डेप्थ त अझै तिम्रो के घट्थ्यो? फ्री बोर्ड घट्थ्यो नि त, 0.3 थियो, फ्री बोर्डलाई नै राख्नुपर्छ। भनेपछि 1.2 मिटरको भन्दा चाहिँ हामीले के गराउनु मिल्थेन? त्यसको चाहिँ सोक पिटको डेप्थ राख्न मिल्थेन। त्यो कुरा चाहिँ ध्यान दिनु पऱ्यो डिजाइन गर्ने बेलामा है। त्यही भन्न खोजेको, वाटर टेबलभन्दा 2 मिटर कम्तीमा पनि 2 मिटर माथि हुनु पऱ्यो, बढीमा त जति भयो नि भयो है। मिटर यो राखेपछि आईको भ्यालु आउँछ, आईको भ्यालु के मिटर क्युबमै आउँछ, बुझ्यो बुझेन है? यसरी चाहिँ हुन्छ। ल यो भोल्युम होइन, यो सर्फेस एरिया हो। यो के हुने रहेछ? पाई फाइ इन्टु डी भनेको डेप्थ, फाइ भनेको डायमिटर, फाइ भनेको यहाँ डायमिटर पनि लेखिदिउँ, फाइ भनेको डायमिटर अफ पिट भयो। डी भनेको के हो त? डेप्थ। डी पनि लेखिदिनु पर्यो, यहाँ लेखिदिउँ है। डी भनेको के हो?
Depth of effective depth, अझ इफेक्टिभ डेप्थ अफ पिट। यो भनेको क्यु बाई I भयो। क्यु भनेको इफ्लुएन्ट डिस्चार्ज भयो, meter square meter cube per डेमा आयो। इन्फिल्ट्रेसन रेट भनेको meter cube per meter square per डेमा आयो। अनि आई भनेको 130 बाई अन्डर रुट टिआर भयो। टिआर भनेको चाहिँ पर्कुलेसन रेट हो। पर्कुलेसन रेट 25भन्दा कम हुनु पऱ्यो। अनि चाहिँ हाम्रो चाहिँ यो liter per meter square per डेमा आउँछ। यदि चाहिँ आईको भ्यालुको यो लिटर र अनि के क्यु डिस्चार्जको यो लिटर पर डेमा छ भने त्यो काटिन्छ, केही फरक पर्दैन। आउने बेला केमा आउँछ? मिटर स्क्वायरमै आउँछ कि। बुझ्यो बुझ्यो? लिटर लिटर काट्यो अथवा मिटर क्युब मिटर क्युब काट्यो, अब बाँकी के रह्यो त? डे डे काट्यो, बाँकी के रह्यो? मिटर स्क्वायर मात्र रह्यो नि त। यो यसको युनिट भनेको नि के हो? पाइको भ्यालु केही युनिट चाहिँ छैन। डायमिटर केमा आउँछ? मिटरमा आउँछ। डेप्थ केमा आउँछ? मिटरमा आउँछ। बुझ्यो बुझेन है? त्यसो चाहिँ युनिट मिल्छ। यदि चाहिँ तिम्रो चाहिँ सोकपिट, एउटा सोकपिटले चाहिँ त्यो पुरै समस्या सक्न सक्दैन, धेरै सोकपिट छ भने त्यो के हुन पर्यो भन्दा धेरै नम्बर अफ सोकपिटको केसमा चाहिँ ती दुईवटा सोकपिट बिचको क्लियर डिस्टेन्स भन्न खोजेको। यो एउटा सोकपिट भयो, अर्को सोकपिट भयो भने यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई क्लियर डिस्टेन्स भन्छ है। क्लियर डिस्टेन्स कति हुनु पर्यो? 3 टाइम त यो दुईवटा मध्ये जुन चाहिँ ठुलो डायमिटरको छ त्यसैको 5। बुझ्यो बुझेन? यति बिचको क्लियर डिस्टेन्स, यति कुरो छ।